पहिले नेपालको तराई मधेसमा मात्र मनाइने सांस्कृतिक पर्व छठ पछिल्लो समय काठमाडौँ उपत्यकासहित देशका अधिकांश भागसहित हिन्दूहरू बसोबास गरिने विदेशमा पनि यो पर्व धुमधामले मनाउँदै आएको छ। विशेष गरी यो पर्व महिलाले मनाउने गरिन्छ। 4 दिनसम्म मनाउने यो पर्वमा सरकारले एक दिन मात्र बिदा दिएको छ। यो बिदा अपुग भएको भन्दै सरोकारवालाहरूले गुनासो गरेका छन्।
म आफ्नै कुरा भन्छु, अब छठको एक दिन बिदा छ, घरमा छठ पर्व हुन्छ, बच्चाहरूको स्कुलमा पनि बिदा छैन, मेरो पनि बिदा छैन। अब एक दिनको बिदामा म कहिले घर जाने, कहिले छठ मनाउने, कहिले फर्केर आउने, त्यसले गर्दा चाहिँ मेरो बाध्यता के हो भने म छठमा चाहिँ घर जान पाउँदिनँ।
आजभोलि यो पर्व तराई मधेसकाले मात्र नभई अन्य समुदायले पनि मनाउने भएकोले कम्तीमा 3 दिन बिदा हुनुपर्ने अधिकारकर्मीहरूको माग छ।
दिनदिनै बढ्दै गएको छ र मधेसी समुदाय मात्रै होइन, यसमा पहाडी समुदाय र अन्य समुदायका व्यक्तिहरूले पनि छठ मनाउने गरेको छ। त्यसले गर्दा चाहिँ यो मधेसीहरूको मात्रै पर्व र मधेसीहरूलाई मात्रै बिदा चाहिन्छ भन्ने हिसाबले पनि नहेरेर यो एउटा राष्ट्रिय पर्वको रूपमा चाहिँ विस्तृत हुँदै गएको छ। त्यसले गर्दा यो पर्वको जुन रूपमा महत्त्व बढ्दै गएको छ, यो पर्वलाई चाहिँ जसरी मान्छेहरूले उत्सवको रूपमा लिँदै आएको छ, त्यसले गर्दा यो पर्वको लागि 3 दिन कम्तीमा बिदा हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
गत वर्ष तराई मधेस राष्ट्रिय परिषदको पहलमा सरकारले छठमा 2 दिन बिदा दिने निर्णय गरेको थियो। तर यो वर्ष सरकारले पुनः बिदा कटौती गरेर एक दिनमा सीमित गरेको भन्दै यसमा पुनर्विचार गर्न उनीहरूले सरकारलाई आग्रह गरेका छन्।
यसपालि के भएछ भने त्यो बिदा कटौती गर्ने क्रममा यो सूचना, यो राजपत्र प्रकाशित छ। यो राजपत्रमा चाहिँ यो पर्वलाई सार्वजनिक बिदाको रूपमा भनिएको छैन। यो के भनिएछ भने यो सम्बन्धित धर्म, संस्कृति, भौगोलिक क्षेत्र र स्थान विशेषलाई मात्र बिदा दिने भनेर भनिएको छ। यो चाहिँ जुन नयाँ नेपालको बनाउने, नेपाललाई एकदम सबैलाई, सबै जाति भाषा समुदायलाई एक ठाउँमा ल्याउने र यसलाई नयाँ नेपाल परिकल्पना गर्ने जुन अभियान थियो त्यसमा यो पश्चगमनतिर गएको जस्तो हो।
विक्रम सम्वत 2063 साल अगाडि तराई मधेसका 22 जिल्लामा मात्र छठ पर्वको बिदा दिने गरिन्थ्यो। तर गणतान्त्रिक नेपालको घोषणापछि साँझको घाटको दिन देशैभरि सार्वजनिक बिदा दिइँदै आएको छ। यस वर्ष यही कार्तिक 27 गते छठ पर्वको सार्वजनिक बिदा दिइएको छ। क्यामेरामा विष्णु थापाका साथमा शिव अधिकारी यदुवंशी, काठमाडौँ।